स्वदेश तथा विदेशमा रहेर हाम्रो पात्रो प्रयोग गर्नुहुने सम्पूर्ण प्रयोगकर्ताहरूलाई नमस्कार। सदा झैँ उपस्थित भइसकेको छु ज्योतिष पण्डित म नारायण प्रसाद दुलाल। आउनुहोस् सुरु गरौँ फाल्गुन 26 गतेदेखि चैत्र 2 गतेसम्मको साप्ताहिक राशिफल। मेष राशि। मेष राशि हुनेहरूका लागि यो सप्ताहमा मित्र वा आफन्तको सहयोग मिल्नेछ। व्यापार व्यवसायमा पनि प्रशस्त लाभ मिल्नेछ। वैदेशिक क्षेत्रका कार्यहरू सहजै सम्पादन हुँदै जाने देखिन्छ। शुभ कार्यको चर्चा चल्नाले मन प्रसन्न रहनेछ भने राष्ट्र भावनाको विकास पनि हुने देखिन्छ। मेष राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 5 रहेको छ भने शुभ रङ रातो वा निलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विष्णु भगवानको दर्शन गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि यो सप्ताहमा अरूको भर पर्दा धोका पाइने, हानि हुने र विश्वास गुम्ने सम्भावना प्रबल रहेको छ। अनावश्यक यात्रा हुनाले मनमा निराशा पनि छाउनेछ। मध्य साताबाट सामाजिक कार्यमा मन जानेछ भने धार्मिक तथा सांस्कृतिक क्षेत्रमा रुचि बढ्नेछ। घरमा मङ्गल कार्यको आयोजना हुने योग रहेको छ। नयाँ व्यक्तिसँग भेटघाट हुने योग पनि रहेको छ। जीवनसाथीको सल्लाहमा गरिएको कार्यबाट अधिक सफलता मिल्नेछ। वृष राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 4 रहेको छ भने शुभ रङ सेतो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भैरवजीको दर्शन गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो सप्ताहमा नसोचेको ठाउँबाट अकस्मात धन हात पर्ने योग रहेको छ। धार्मिक तथा समाज सेवामा मन लाग्नेछ भने भाग्यले विभिन्न अवसरहरू जुराउनेछ। पारिवारिक सद्भाव बढ्दै जानेछ। पुनर्मिलनको योग पनि रहेको छ। मिथुन राशि हुनेहरूका लागि मध्य सातामा भने नयाँ योजनाहरू कार्यान्वयनमा ल्याउन मुस्किल पर्ने देखिन्छ। व्यस्तता बढ्नुका साथै माल सामान पनि हराउन सक्नेछ। मिथुन राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ पहेँलो वा निलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि सूर्य भगवानको दर्शन गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो सप्ताहमा मनमा हर्ष, उमङ्ग र उत्साह छाउनेछ। बुद्धिको उपयोगले जटिल ठानिएका कार्यहरू पनि सहजै सम्पादन हुने देखिन्छ। प्रणय प्रसङ्गका लागि पनि श्रेष्ठ समय रहेको छ। वैदेशिक कार्यहरू अगाडि बढ्नेछन् भने बिना प्रतिस्पर्धा फाइदा हुने योग रहेको छ। कर्कट राशि हुनेहरूका लागि साताको अन्त्यमा भने पारिवारिक उल्झनमा परी आँटेको कार्यहरू बिग्रिने सम्भावना प्रबल रहेको छ। कर्कट राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 2-6 रहेको छ भने शुभ रङ सेतो वा हरियो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि हनुमानजीको स्मरण गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो सप्ताह आफ्नो अनुकूल हुने देखिन्छ। नयाँ नयाँ ज्ञान सिक्ने मौका मिल्दै जानेछ भने परिवारसँग रमाइलो यात्राको योग रहेको छ। कला, गला एवं साहित्यिक क्षेत्रमा रुचि बढ्दै जानेछ। राजनैतिक कार्यबाट पनि सफलता मिल्ने योग रहेको छ। पार्टी, पिकनिक तथा सेमिनारमा सहभागिता पनि हुने अवसर जुट्नेछ। सिंह राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-5 रहेको छ भने शुभ रङ रातो वा केसरी रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि महालक्ष्मीजीको दर्शन गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो सप्ताहको पूर्वार्ध त्यति अनुकूल हुने देखिँदैन। प्रेममा मनमुटावका साथै मन कमजोर रहनेछ भने सौन्दर्यतामा धन खर्च हुने योग रहेको छ। मध्य साताबाट सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। रमणीय र सुखद यात्राको योग रहेको छ। टाढिएका मित्रहरूसँग नजिकिने समय छ भने आम्दानी बढाउने नयाँ नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। साथै शैक्षिक भ्रमणको पनि योग रहेको छ। कन्या राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 6-8 रहेको छ भने शुभ रङ हरियो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भगवान शिवजीको आराधना गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि महिला वा मित्रबाट विशेष सहयोग मिल्नेछ भने मान प्रतिष्ठामा अभिवृद्धि हुने योग रहेको छ। धार्मिक तथा समाजसेवामा मन लाग्दै जानेछ। अचल सम्पत्ति हात पर्ने योग पनि रहेको छ। मध्य सातामा भने तुला राशि हुनेहरूलाई आफ्नो अधिकार प्राप्तिको लागि निकै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। महत्त्वपूर्ण अवसर गुम्नाले मन खिन्न हुने स्थिति पनि आउनेछ। तुला राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 7-8 रहेको छ भने शुभ रङ रातो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि माता बगलामुखीको स्मरण गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो सप्ताहको पूर्वार्ध अनुकूल हुने देखिन्छ। नजिकको व्यक्तिको सहयोगबाट कार्यहरू सहजै सम्पादन हुँदै जानेछन् भने लाभदायक यात्राको योग रहेको छ। शुभ समाचार पाइनाले मन प्रसन्न रहनेछ। न्यायिक क्षेत्रबाट पनि सफलता मिल्नेछ। साताको अन्त्यमा भने व्यापार व्यवसायमा मन्दी आउनाले मनमा निराशा छाउने देखिन्छ। विपरीत वर्गप्रति आकर्षण पनि बढ्दै जाने देखिन्छ। वृश्चिक राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 5-8 रहेको छ भने शुभ रङ रातो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विघ्नहर्ता गणेशजी भगवानको स्मरण गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि यो सप्ताह आफ्नो अनुकूल हुने देखिन्छ। आय आर्जन बढ्नुका साथै दिगो फाइदा हुने कार्यहरू प्रारम्भ गर्न सकिनेछ भने धनार्जनका नयाँ स्रोतहरू पनि पत्ता लाग्नेछन्। कला, साहित्य एवं साङ्गीतिक क्षेत्रमा रुचि बढ्दै जानेछ। शुभ कार्यको चर्चा चल्नाले मन प्रसन्न रहने योग रहेको छ। आफूले काम देखाएर अरूको मन लोभ्याउन सकिनेछ भने व्यावसायिक रूपमा पनि राम्रै फड्को मार्ने योग रहेको छ। धनुराशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 9 रहेको छ भने शुभ रङ पहेँलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि आफ्नो इष्टदेवको स्मरण गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि यो सप्ताहको पूर्वार्ध त्यति अनुकूल देखिँदैन। कलहको योग रहेकाले कसैसँग बोल्दा वा ठट्टा गर्दा सजगता अपनाउनु पर्ने देखिन्छ। मनमा निराशा र शरीरमा आलस्य आउने देखिन्छ। मध्य साताबाट नवीन कार्यको सुरुवात हुनेछ भने कूटनैतिक क्षेत्रबाट विशेष सहयोग मिल्ने देखिन्छ। विशिष्ट व्यक्तिको भेटघाटले मन प्रसन्न रहने योग पनि रहेको छ। मकर राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-6 रहेको छ भने शुभ रङ कालो वा पहेँलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि महाकालीको स्मरण गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। कुम्भ राशि। यो सप्ताहमा विशेष गरी राजनैतिक कार्यमा सफलता मिल्नेछ। बन्धु बान्धवबाट पनि विशेष सहयोग मिल्ने देखिन्छ। वैदेशिक क्षेत्रका कार्यहरू सहजै सम्पादन हुँदै जानेछन् भने सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। साताको मध्यमा भने विविध समस्याहरू खेप्नु पर्नेछ। सौन्दर्यतामा अधिक धन खर्च हुने देखिन्छ। यो सप्ताहको शुभ अङ्क 1-9 रहेको छ भने शुभ रङ कालो वा निलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि नवग्रहको स्मरण गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि यो सप्ताह भाग्योदय हुने योग रहेको छ। आफ्नै दक्षतामा विभिन्न कार्यहरू सम्पन्न हुँदै जानेछन्। आँटेको र ताकेको कार्यहरू पनि सहजै सम्पादन हुँदै जाने देखिन्छ। ठिक समयमा सही निर्णय लिन सकिनेछ भने राजनैतिक क्षेत्रबाट पनि सफलता मिल्नेछ। मीन राशि हुनेहरूका लागि यो सप्ताहको अन्त्यमा भने नयाँ योजनाहरूलाई कार्यान्वयनमा ल्याउन मुस्किल पर्ने देखिन्छ। मीन राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 3-9 रहेको छ भने शुभ रङ पहेँलो वा आकाशे निलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि देवीजीको स्मरण गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। यो थियो यस सप्ताहको साप्ताहिक राशिफल। विघ्नहर्ता गणेशजी भगवानले हजुरहरू सबैको रक्षा गरून्, कल्याण गरून्। आफ्नो नियमित राशिफल जानकारी प्राप्त गर्नको लागि हाम्रो पात्रोलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।